चाहिँ अभिव्यक्तिहरू आइरहेछ, त्यो खेदजनक छ। त्यो खेदजनक मात्रै होइन, हामीले किमार्थ त्यसलाई चाहिँ मास्न दिँदैन, दिनु पनि हुँदैन र त्यसका लागि हामी कटिबद्ध भएर अगाडि बढिरहेछौँ। किराँत र यायोखाले योभन्दा 3 वर्ष अगाडिदेखि त्यसको लागि आवश्यक पहलहरू गरिरहेछ, धेरै अगाडि बढायो, छलफलहरू अगाडि बढायो, तर त्यसको कम्प्लिट एउटा योजनासहित कुन ठाउँमा पुग्ने भन्ने ठाउँको एउटा चरणमै छ, प्रक्रियामा छ। अस्ति मात्रै हामीले धेरै चरणमा छलफल गरिसकेपछि हामीले त्यहाँको भिजिट पनि गऱ्यौँ पटक पटक। त्यसपछि त्यहाँको बारेमा प्रचार प्रसार त्यही स्थानीय तहमा बहसहरू गऱ्यौँ। त्यसपछि चारवटा जिल्ला मुख्यतः सुनसरी, धनकुटा, भोजपुर र उदयपुर, यो चारवटा जिल्ला, किनभने स्थानीय तहमै त्यसको संरक्षण हुनुपर्छ, यता काठमाडौँमा बसेर हुँदैन त्यो। त्यसले गर्दा त्यही चारवटा जिल्लाको किराँत राई आयोगाको पदाधिकारीहरू, त्यहाँको केन्द्रीय समितिका साथीहरू सहित अरू त्यहाँ चाहिँ स्थानीय तहमा एउटा किराँत धर्म सङ्घ भन्ने संस्था छ, त्यो संस्थासहित त्यहाँका राई बाहेकका अरू पनि फेरि लिम्बू, याखा, सुनवारहरू सबैलाई पनि समाहित गरेर एउटा चाहिँ हामीले अभियान अगाडि बढायौँ र त्यसको लागि पहिलो चरणमा संरक्षण समिति बनाउने भनेर औपचारिक रूपमा अस्ति लगभग 1 महिना अगाडि माघ 1 गते भनौँ न, माघ 1 गते त्यहाँ विशाल एउटा भेलासहित छलफल गरेर खुवालुङको स्थलगतै ठाउँमा पुगेर किराँत राई आयोगका सुनसरीको अध्यक्ष बलराम राईको संयोजकत्व अध्यक्षतामा एउटा संरक्षण समिति बनेको छ। त्यो संरक्षण समितिले त्यहाँ पटक पटक फेरि छलफलहरू चलाइरहेको छ र त्यो सँगसँगै त्यहाँ चाहिँ नि सरकारी तौरबाटै त्यो चाहिँ नि धेरै अगाडि नै यो अहिले पानी जेटहरू चलाइरहेको हुनाले त्यो पानी जेटहरू चलाउन चाहिँ त्यसले अलिकति असर गर्यो भन्ने हिसाबले त्यो नदीको बहावमा खुवालुङ लगायत त्यहाँ नदीको बहावमा भएका बिचका अप्ठ्यारा भएका ढुङ्गाहरू सबै चाहिँ नि त्यहाँबाट हटाउने भन्ने हिसाबले त्यो सरकारले योजना बनायो। त्यो चाहिँ नि त्यहाँको व्यापारीहरूले पनि त्यो हिसाबले त्यो प्रक्रिया अगाडि बढी नै रहेको थियो। तर त्यो कुरामा चाहिँ नि खुवालुङ चाहिँ मूल ढुङ्गा भएको हुनाले अरूसँगै त्यसलाई पनि अब चाहिँ डिस्पोज गर्ने भन्ने खालको कन्सेप्ट आइसकेपछि हामीले तुरुन्तै त्यसको विरुद्धमा चाहिँ ध्यानाकर्षण सहित हामीले चाहिँ खबरदारी गर्दै प्रदेश सरकारका प्रमुख मुख्यमन्त्रीलाई अस्ति भर्खरै 2 हप्ता अगाडि डेलिगेसन गरेर त्यो चाहिँ नि ध्यानाकर्षण गराइसकेको छ। र हामीले विभिन्न चरणमा त्यो सरकारका निकायहरूमा र अरू अरू निकायहरूमा पनि हामीले त्यसलाई चाहिँ ध्यानाकर्षण खबरदारी गरिरहेछौँ कि त्यो चाहिँ अब कुनै हालतमा नि खुवालुङलाई छुने कुरा सम्भव छैन र हामीले त्यो कुरा कुनै हिसाबले पनि स्वीकार गर्दैनौँ भनेर गइरहेछौँ र त्यसको लागि फेरि वैकल्पिक उपायहरू हामीले दिइ नै रहेछौँ। मतलब ढुङ्गा आयो भन्दैमा फेरि त्यही नै नफुटाइकन केही हुँदैन भन्ने होइन, त्यसलाई सुरक्षित गरेर पनि त्यहाँको पानी बोर्डहरू चल्ने खालका त्यसको वैकल्पिक उपायहरू थुप्रो छ। त्यो उपाय हामीले पनि दिइरहेछौँ। त्यसको मतलब त्यो त एउटा ठुलो नदी हो होइन, सप्तकोशीको बहाव हो, त्यसले त्यसको किनाराहरू नै त्यो चाहिँ 100 मिटरभन्दा बढी त्यत्तिकै अहिले बगरको रूपमा छ भनेपछि त्यसलाई बरु दुई साइडमा त्यसलाई चाहिँ नि त्यो वल्लो भित्ता र पल्लो भित्तासम्म बरु त्यसलाई चाहिँ नि विस्तार गरेर होइन खुवालुङलाई सुरक्षित त्यसलाई नचलाइकन पानीको बहाव क्षेत्र चाहिँ बढाएर अब लान पनि सकिन्छ। र त्यसमै अलिक बढी हामीले चाहिँ अहिले त्यसको वैकल्पिक उपायहरू पनि खोजी गर्दैछौँ र प्रदेश सरकारले पनि त्यसमा अलिकति ध्यान दिने हो कि भन्ने हिसाबले उहाँहरूको पनि त्यो मनसाय चाहिँ आइरहेको हामीले पाइरहेछौँ। र हिजो अस्ति भर्खरै प्रधानमन्त्रीले त्यो अभिव्यक्ति दिएपछि त्यहाँ एउटा ठुलो सामाजिक सञ्जालमा खैला बैला भइरहेछ होइन, तर त्यो बिना अध्ययन, बिना तयारी, बिना परामर्श त्यो बोलिएको चाहिँ नि कथन हो प्रधानमन्त्रीको। त्यो अभिव्यक्ति वास्तवमा कसैले पनि त्यसलाई रुचाउनेवाला पनि छैन, स्वीकार गर्नेवाला पनि छैन। हामीले त झन् दृढताका साथ त्यसको प्रतिरोध गर्छौँ र त्यो हिसाबले पनि अहिले त्यहाँ चाहिँ स्थानीय तहमा त्यसको वर्कआउट भइसकेको छ र त्यो अगाडि बढिसकेको छ। त्यो हिसाबले हामी अगाडि बढ्दैछौँ र मलाई लाग्छ वैकल्पिक हिसाबले नै त्यसको उपायहरूको प्रयोग गरिनेछ भन्ने हिसाबले हामी अगाडि बढ्दैछौँ। र त्यस्तो क्षेत्रहरू जहाँ हामी आदिवासीको तपाईँको मुटुसँग जोडिएका चिजहरू छ होइन, जस्तै साल्पाको कुरा छ, साल्पा सिलिचुङको कुरा छ, त्यो साल्पा सिलिचुङ हाम्रो मुन्दुमा त्यहाँ नपुगिकन त्यो जन्मदेखि मृत्यु तकसम्म हाम्रो किराँतीहरूको त्यहाँ नपुगिकन हाम्रो त्यो चाहिँ अनुष्ठानै पुरा हुँदैन। त्यो चाहिँ धामीहरूले हाम्रो माङपा दोवा नसुङहरूले पूजा गर्दाखेरि अथवा फलाक्दा भाग्दाखेरि त्यो उनीहरूको चाहिँ मुन्दुमै कम्प्लिट हुँदैन, खुवालुङ हुँदै त्यहाँ चाहिँ साल्पासम्म पुग्नै पर्छ। यो हिसाबले पनि यस्ता चिजहरूलाई चाहिँ हामीले बचाउनुपर्छ। आदिवासीहरूको मैले भने नि अहिले पहिचानसँग जोडिएका भूमि, त्यो प्रति भएका आस्थाहरू, उसको मुख्य चाहिँ आस्थाको केन्द्रहरू, त्यो धरोहरहरू हाम्रो चाहिँ जीवनसँग जोडिएको छ होइन। त्यो जीवनसँग जोडिएको भएको हुनाले पनि त्यो आत्मासँग जोडिएको कुराहरू भएको हुनाले पनि त्यस्तो कुरालाई कहीँ पनि मास्न हुँदैन। मासियो भने त्यो सिङ्गो एउटा मानव समाजको जीवन हराउँछ, उसको अस्तित्व समाप्त हुन्छ। त्यसले गर्दाखेरि यस्ता अस्तित्वहरूलाई जोगाइराख्ने कुरा नै हाम्रो वास्तवमा यो आदिवासी जनजाति आन्दोलनको एउटा मूल प्रवाह हो। यसरी हामीले हेरिराखेका छौँ। त्यही हिसाबले हामी अगाडि बढ्नुपर्छ। र नेपालको सन्दर्भमा यति बेला भनेको आदिवासी जनजातिको अधिकारको कुरा, उसको आन्दोलनको मूल उद्देश्य के हो भन्ने हामी सबै एक ढङ्गले जानकार छौँ। र यसलाई मूलत संस्थाहरू, सङ्गठनहरूले नै जीवन्तता दिने हो, जीवित बनाउने हो विभिन्न क्षेत्रबाट। जस्तै कोही लेखकहरू, कोही साहित्य, कोही कवि हुनुहुन्छ, कविहरूले यही हाम्रा आस्थाको केन्द्रहरूको विषयमा खबरदारी गर्ने कविता मार्फत, लेखकहरूले विभिन्न लेख रचना मार्फत खबरदारी गर्ने हो, साहित्यकारहरूले आफ्नो आफ्नो साहित्य कलम चलाएर त्यसको बारेमा खबरदारी गर्ने हो। त्यसले जनतालाई सचेत गराउँछ, जागरुक गराउँछ, चेतनाको विकास गराउँछ। मलाई लाग्छ हिजो अस्तिसम्म हाम्रा पुर्खाहरू को थिए भन्ने कुरा धेरैलाई थाहा थिएन, होइन? यही हाम्रो चाहिँ तयामा खियामा यो हेचाकुवा रैचाकुलीहरूको कुराहरू त भर्खर भर्खर हो, राजनजीहरूले नै लेख्न सुरु गर्नुभयो, केही केही सामान्य आउँथ्यो। त्यसपछि अरू अरू लेखकहरूले थुप्रै दस्तावेज, हामीले प्रतिमाहरू खडा गरिदियौँ, होइन? त्यसपछि त झन् व्यापक विश्वव्यापी रूपमा यो चाहिँ एउटा अनुसन्धान केन्द्रको रूपमा यस्ता विषयहरू अगाडि उठेको छ। ताजा ताजा हिसाबले यस्तो कुराहरू खोजी हुन थालेको छ। पहिला यहाँ लेखकको कुरा आयो नि, तपाईँको चाहिँ नि पहिला पहिला हाम्रो पहिचानको विषयमा, आफ्नो इतिहासको विषयमा, जाति संस्कृति भाषाको विषयमा तपाईँको चाहिँ अध्ययन गर्ने हाम्रो जनशक्ति कति थियो। तर आज हेर्नुहोस्, युनिभर्सिटीमा मलाई लाग्छ मास्टर डिग्रीको शोध पत्र तपाईँको त्यहाँको चाहिँ रिसर्च थेसिस गर्नेहरू मलाई लाग्छ किराँत राई समुदायको 50 देखि 60% मास्टर डिग्रीमा आफ्नै विषयमा अहिले सबैले अनुसन्धान गरिरहेको हामी पाउँछौँ। त्यति मात्र होइन, तपाईँको एमफिल पिएचडीमा अहिले पिएचडीमै तपाईँको 2 दर्जनभन्दा बढी यही किराँती मुन्धुममा, हाम्रो चुलाको विषयमा, हाम्रो इतिहासको विषयमा पिएचडी गरिराख्नु भएको, कसैले तपाईँको चाहिँ भाइभा कम्प्लिट गरिसक्नु भएको पिएचडी होल्डर्सहरू हुनुहुन्छ। यो भनेको चेतनाको व्यापक एउटा उल्लासमय एउटा चाहिँ विकास हो कि यसरी गइरहेको छ। यो भनेको अब हाम्रो विषयहरू मर्दैनन् कि, हामी यति ढुक्क हुनुपर्छ। अब यो जागिसकेको छ, यो लडाइँको रूपमा जागिसक्यो, चेतनाको रूपमा, जागरणको रूपमा जागिसक्यो, सङ्गठनको रूपमा विकास भइसक्यो यो। अब त्यसले गर्दा राज्यले चाहेर नचाहेर उसले जति दमन गरोस् त्यो एउटा विस्फोटनको रूपमा अगाडि बढ्छ। अहिले मेजर साहबले जसरी कमिटमेन्ट गर्नुभएको छ नि, यो विषय परि आइलाग्यो भने म रिजाइन गरेर आफ्नो देशको निम्ति म केही योगदान दिन्छु। यसरी यो मनहरू यसरी विकास भएर गएको छ कि, यो भावनाहरू यसरी विकास भएर गएको छ। त्यसले गर्दाखेरि हामी हार्नेतर्फ कहिले छैन, जित्ने लडाइँमै जहिले अगाडि बढेका छ। आखिर हेरौँ न, यसको कति नै भयो र हिजो अस्तिसम्म त पञ्चायतकाल थियो, जो संविधान नै हिन्दू राष्ट्र र राजाको चाहिँ अधिकारलाई मात्रै व्याख्या गर्ने संविधान थियो नेपालको। बहुदल आएपछि जब पञ्चायत ढल्यो तब नै बिस्तारो आफ्नो कुराहरू राख्ने अधिकार पाएको। 46 साल भनेको त हिजो अस्तिको बच्चा उमेर होइन त, यति भित्रको उमेरमै हामीले यत्रो प्रगति गरिसक्यौँ। 62-63को गणतन्त्रपछि त तपाईँको त राजनीतिक रूप।
हे फुल छेता सक्दिन वर्षना, सक्दिन वर्षना, हातै जोरी गरे है दर्शन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल ल। हजुर सम्पूर्णमा सेवा सेमुना हौवा नमस्कार। म हास्य कलाकार फुलानदेखि आमा। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ हौवा अनलाइन टिभी। हौवा अनलाइन टिभीलाई चाहिँ हजुरहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला है भन्न चाहन्छु म बुढी मान्छे। यो हौवा भनेको चाहिँ के रहेछ, हौवा र पौवा सौवा कौवा के के भन्छ भन् ठान्नु होला। हौवा भनेको चाहिँ हाम्रो राईहरूको, चामलिङ राईहरूको नमस्कार भनेको हो के। नमस्कार अनलाइन भने पनि भयो। हौवा अनलाइनलाई चाहिँ तपाईँहरूले जसरी हुन्छ तिन चुचेमा हौ बिस्तारो कोचेर सब्सक्राइब गरिदिँदा के बिग्रिन्छ त। लु धन्यवाद।